सशस्त्र द्वन्द्वमा लागिसकेपछि केही घटनाहरू छन् जो अहिले पनि सम्झनामा आइराख्छन्?
मलाई दुईटा कुरा याद छ। मलाई माथि चौताराबाट हामी यता रिटर्न ब्याक भएको बेला र हजुर हजुर, र यो एरियाको अहिलेको अनि यो एरियामा र प्लस मलाई चितवनको दुईटा कुरा चाहिँ याद छ।
सिन्धुपाल्चोकको चौतारा।
त्यो कुराले चाहिँ कहिलेकाहीँ याद आउँछ। त्यो बेला पनि हामी यसरी हिँड्यौँ, यस्तो भयो भन्ने कुरा चाहिँ याद आइरहेको छ।
जस्तै के भएको थियो?
त्यो बेला चौताराबाट आउने बेला फर्किनु रिटर्न ब्याक भएको बेला चाहिँ हामीलाई ढुङ्गा मुढा गरेर लहरेको थियौँ। त्यो बेलामा ज्यान बच्ने सम्भावना धेरै कम थियो भने यता चितवनको यता काउली साइडमा हामी त्यतिखेर टिमै थियो। त्यतिखेर पनि त्यस एकदमै जीवन बच्छ भन्ने त्यतिखेर सोचेको पनि थिएन। र नम्बर 3 भनेको म बस्ने यही एरिया, अहिले यही छेउछाउमै भनौँ, अब लोकेसन भन्दा पनि यही एरियामा भनौँ। अब त्यही यहाँ पनि हामीलाई सिआइडीले हामी खाना खाइराखेका थियौँ। लगभग तपाईँको चाहिँ ओह्रालोतिर हेर्दाखेरि त रोडको अब हामी यो हाइवे नजिकै बसेका थियौँ। ठ्याक्कै चाहिँ आर्मीको केही टिम चाहिँ हामी बाटोमा पुगिसक्नु भएको थियो। त्यो बेला पनि बाँच्छ भन्ने आश चाहिँ भएको थिएन। एकदम झरी परिरहेको थियो, पानी परिरहेको थियो। अब खोल्सा खोल्सा हामी भाग्यो भनौँ। त्यो बेला चाहिँ
ए, तपाईँले
भाग्न सफल भयो, जीवन अहिले यहाँसम्म सफल नै भयो भनौँ।
हतियार पनि चलाउनुहुन्थ्यो?
हतियार त्यो बेलामा हामी हतियार ग्रुपमा थियो। हतियार चाहिँ हामीले चलाएन त्यो बेलामा, केही कन्डिसनै थिएन त्यो बेलामा हतियार चलाउन। किन भन्दाखेरि अब हतियार चलाउन त हाम्रो फोर्स पनि कम थियो, अब आर्मीको त्यो बेलामा फोर्स अलिक धेरै थियो। त्यो हुँदाखेरि त्यो कन्डिसन त्यतिखेर थिएन, माहौल हाम्रो लागि।
तपाईँ आफूले चाहिँ हतियार बोकेर हिँड्नुहुन्थ्यो?
मैले बोक्थ्यो हतियार बोक्थ्यो। हामी एचक्यू ग्रुपको, हामी कम्पनीको एचक्यू ग्रुपमा थियो। त्यो बेलामा मेरो कमान्डर रूपक दाई हुनुहुन्थ्यो। अहिले उहाँ अहिले शैक्षिक अवकाशबाट अहिले सामाजिकतिर कता हुनुहुन्छ, उहाँ सिन्धुली उहाँको घर। अनि अहिले अब नामै खुलाएर भन्नुपर्दाखेरि नेपाल आर्मीको क्याप्टेन हुनुहुन्छ हाम्रो डलक दाई, उहाँहरूकै कम्पनीमा हामी थियौँ। ठ्याक्कै उहाँबाट चाहिँ हामी यसरी भनौँ न यही एरियामा यसरी हाम्रो कार्यक्षेत्र परेको थियो। उहाँहरूकै कमानमा बसेको थियौँ हामी। जे होस् त्यस्तै भयो त्यो बेलामा।
12 वर्षको उमेरमा द्वन्द्वमा लाग्नुभएको, बन्दुक पड्काउनु पनि भयो?
बन्दुक त अब डेफिनेटली पड्काउनु परिहाल्छ बोकिसकेपछि होइन। त्यो ट्रेनिङ त्यहीँ गराउँछ हामीलाई। त्यो ट्रेनिङ गरेरै हामीले पर्फेक्ट हुने हो र ट्रेनिङबाटै आवश्यकता जहाँ आवश्यकता त्यहाँ परिपूर्ति भन्ने गरिन्छ नि। त्यो बेलाको समयमा ठ्याक्कै एक्ज्याक्ट अलिकति जे होस् इन्भाइरोमेन्ट जस्तो त्यही इन्भाइरोमेन्ट सेटल भयो भनौँ न। त्यो बेलाको समय भनेको 19 जनआन्दोलनभन्दा ठ्याक्कै 8 महिना अगाडि कुरा हो।
तपाईँलाई नि जस्तै चौताराको कुरा भयो, तपाईँको यही आफ्नै ठाउँको कुरा पनि भयो, चितवनमा पनि बाल बाल तपाईँ बाँच्नु भएछ।
हजुर,
कतै मरिएला, अब यो जिन्दगी यत्तिकै सिद्धिएला भन्ने डर लाग्दैन थियो?
त्यो बेलामा हामीलाई हाम्रो लिडरसिपहरूले मोटिभेसन गरेको भएर होला हामी हाँस्दा हाँस्दै रहेका छौँ, रुँदा रुँदै पनि हाँसेका छौँ भनेको भएर त्यो कुरामा चाहिँ मर्ला कि भन्ने डर चाहिँ कहिले पनि भएन। मरियो भने देशको लागि मर्ने हो भन्ने त्यो बेलामा त्यो आफूले महसुस गर्थ्यो। स्पेसल चाहिँ विशेष यही नै थियो हाम्रो लागि।
त्यतिखेरका तपाईँहरूका दुश्मन के नेपाल पुलिस, नेपाली सेना, अझ त्यतिखेर त शाही सेना, तिनीहरूप्रतिको धारणा के हुन्थ्यो?
हजुर हजुर,
अहिले त भन्न मिल्छ होला नि अब।
अहिले त भन्न मिल्छ। अब त्यो पहिला पास is pass बितिसकेको कुरा हो। अब मैले भनेको कुराले नै असर साइड असर पनि नहोस्, किनकि यो भनेको हाम्रो पहिला घटेको घटना हो। अब यो अहिलेको कन्डिसनमा त्यो छैन। तैपनि त्यो पहिला बितेको कुरा चाहिँ कस्तो थियो भने त्यो बेलामा हामी भेटेको भए इमिडिएटली हामीलाई चाहिँ अब भनौँ न कन्डिसन त्यस्तै थियो भनौँ। हाम्रो लाइफ चाहिँ जे होस् यो अवस्था चाहिँ आज आउँछ भन्ने कुरा चाहिँ त्यो बेलाको फेरि एकदम टाढाको कुरा हो। फेरि
त्यो बेलामा चाहिँ तपाईँहरूले पाउनुभयो भने तपाईँहरूले उनीहरूलाई सफाया गरिदिने, उनीहरूले पायो भने तपाईँहरूलाई सफाया गरिदिने।
त्यो बेलाको स्थिति पनि त्यस्तै थियो। त्यो बेलाको समय भने समय नै त्यस्तै थियो। किनकि अहिले जस्तो सिम्पली बाँच्छु जिउँछु हिँड्छु भन्दाखेरि सामान्य हामीलाई हिँड्दाखेरि पनि चेकिङ गरिदिने अथवा यावत चाहिँ टर्चर दिइराख्ने, मेरै मम्मीलाई मेरै बुवालाई कतिचोटि धम्की दिने घर बस्दाखेरि पनि भनौँ न।
त्यो एक वर्षको अवधिमा हिरासतमा बस्नु परेको त्यस्तो पनि अनुभव छ कि छैन?
छैन, त्यस्तो चाहिँ छैन,
तपाईँले बन्दुक त पड्काउनु भयो, तपाईँले चलाएको बन्दुकबाट निस्केको गोली कसैलाई लाग्नु पायो कि पाएन?
त्यो चाहिँ छैन। त्यो चाहिँ भन्नुपर्छ रियली होइन, जे भएको त्यही भन्नुपर्छ। तर त्योबाट त्यस्तो चाहिँ छैन। पिट्यो होला कसैलाई, कुट्यो होला अथवा त्यो केही भयो होला होइन, अब त्यो काम गर्ने सिलसिलामा। तर त्यस्तो मैले लगाएको, मैले हानेकै गोलीले लागेर चाहिँ मान्छेको डेथ भएको त्यो चाहिँ मलाई लाग्छ अहिलेसम्म छैन होला जस्तो लाग्छ।
पिटेको कुटेको कुरा गर्नुभयो।
तर कारवाही चाहिँ गरियो होला कुनै दिन कुनै बेला। अब गल्ती गर्ने, किनकि हामी समाज परिवर्तनको लागि हिँडेको व्यक्तिहरूले कहिलेकाहीँ गल्ती गरेको व्यक्तिहरूलाई कहिलेकाहीँ सजाय कारवाही दिने क्रममा त्यो कोही कसैलाई त्यो सामान्य भयो होला जस्तो लाग्छ। भयो पनि
अनिताजी, त्यतिखेर चाहिँ तपाईँहरूले गर्ने भनेको कारबाही जनकारबाही हुन्थ्यो होइन?
जनकारवाही हो।
त्यस्तो जनकारबाही गरेको कुनै घटना याद छ?
जनकारवाही मलाई एउटा याद छ, पछिल्लो चरणमा हो त्यो भनेको, लगभग 62को लास्टमा, 63को चाहिँ स्टार्टिङमा हो। काठमाडौँमा एउटा श्रेष्ठ, सबिना श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, घरको पैसा 6 लाख चोरी भएको। अनि मेरो छोरीले जसरी भए पनि अब तपाईँहरूले चाहिँ कारवाही गरेर सुधार्नु पर्यो भनेर उहाँहरूले हामीलाई खबर दिनुभएको त्यो बेलाको एउटा याद छ भने अर्को चाहिँ यता चितवनको त्यो बेला चाहिँ हामीले हामीसँगै राख्यौँ उहाँहरूलाई चाहिँ सोधपुछ गऱ्यौँ।
के गर्नुभएको थियो त्यतिखेर तपाईँले?
सोधपुछ गरेर किन यस्तो गरेको भनेर चाहिँ अलिकति हामीले उहाँलाई अलिकति त्यस्तै खालको चाहिँ भन्ने उसलाई सोधपुछ गर्ने। सोधपुछ गरिसकेपछि उसले सुरुमै त सबै कुरो भनेन। जब अलिकति उसलाई एक्सन लिइसकेपछि चाहिँ उसले एक्सनै गरेर नराम्रो त हामीले केही पनि गरेनौँ, किनकि सजाय एउटा कारवाही नै त हो, त्यो सबैलाई नै थाहा छ त्यो रुल्स कसरी फलोअप गर्नुपर्छ भनेर। र त्यसरी गर्दाखेरि चाहिँ लास्टमा चाहिँ उसले हामीले त्यो कुरो चाहिँ पत्ता लगायो, 6 लाख पैसा के गर्यो, कहाँ राख्यो, कसलाई दियो र किन निकाल्यो भन्ने हामीले एभिडेन्स सहित हामीले चाहिँ पछि लास्टमा चाहिँ हामीले निकाल्यो भनौँ न।
तपाईँको अगाडि तपाईँकै सहकर्मीको मृत्यु भएको अथवा त्यतिखेर विपक्षी नेपाली सेना नेपाल प्रहरीको आँखै अगाडि मृत्यु भएको त्यस्तो घटना छ?
त्यस्तो घटना त अलिक कमै छ, त्यति धेरै मेरोमा लाइफमा त्यो चाहिँ त्यति धेरै छैन। अगाडि छ नभएको होइन, तर मकवानपुरको यहाँ माथि र उता चौताराको त्यो मैले अघि पनि भनिहाल्यो त्यहाँको हो, तर अन्तको चाहिँ खासै त्यति धेरै छैन।
मकवानपुरमा भएको
घाइते भएको जाँदा जाँदै हामी अन्धेश्वरमै घाइते भएर भागाभाग भएर त्यो शरीरै एकदमै छिया छिया भएको चाहिँ हामीसँग त्यो याद छ मलाई। त्यो भनेको मैले अघि पनि भने माथि यो चितवनको चाहिँ माथि शक्तिखोर साइडमा र नम्बर 1 नम्बर 2 भनेको यही एरियामा त्यस्तो भएको थियो।
शक्तिखोरमा के भएको थियो?
शक्तिखोरबाट माथि काउली भन्ने गाउँ छ, त्यहाँबाट चाहिँ हामी त्यहीँ बसिराखेको थियौँ। हामी यता चितवनको यो मकवानपुरको यताबाट सिमानबाट हामी त्यो बेलामा गएका थियौँ। त्यो बेला हामी 300-400 जना हामी टोली थियौँ। त्यो बेला ठ्याक्कै हामी विभाजन गरेर हामी कम्पनी कम्पनी छुट्याएको थियो। त्यो बेला चाहिँ ठ्याक्कै हामीलाई त्यो बेलामा चाहिँ सिआइडी भनौँ न, सिआइडीबाटै परेर हामीलाई चाहिँ लखट्यो। त्यो बेलामा लखटीको क्रममा चाहिँ इभिनिङको टाइममा पानी परिराखेको थियो, भागाभाग हुँदा चाहिँ खोल्सातिर भिर पाखातिर कता कता एकदमै शरीर चाहिँ अब अलिकति नसकिने, लगभग लगभग मान्छे मऱ्यो कि दुश्मनले हानेर भन्दा नि अब भिर पाखामा लडेर चाहिँ हामी मर्छ कि भन्ने त्यो बेला पनि त्यस्तो खालको पनि भयो भनौँ।
त्यतिखेर तपाईँलाई त केही भएन।
मलाई त केही भएन केही भएन भन्दा पनि अलिअलि भयो, घाउचोट अलिअलि भयो यस खोल्सामा।
अब अहिले आएर सम्झँदाखेरि नि त्यो त्यतिखेरको भाग दौड अनि त्यतिखेरको भिडन्त आवश्यक थियो जस्तो लाग्छ कि त्यो व्यर्थै थियो जस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ आवश्यकै थियो जस्तो लाग्छ, किनकि अब मैले अघि पनि भने म घरमा एकदमै बस्न नपाउने, घरमा अलिकति बोल्ने भनेको म थियो, हाम्रो सानो पनि थियो त्यो बेलामा, अरू ठुलो सबै भाग्ने, सिरक बोक्ने अनि त्यो कपडा बोक्ने, जङ्गल भाग्ने, घर बस्यो कि आर्मी आइहाल्ने, पुलिस आइहाल्ने, अब लगिहाल्छ भन्यो भने हामीलाई बच्चाले चाहिँ नलाने।
ए
त्यो हुँदाखेरि चाहिँ त्यस्तो परिस्थिति सधैँभरि देखिराख्दा भइराख्दा अब बाटै छैन, अब जागिर खान जाउँ, घरबाट निस्केर जाउँ, हामीसँग वही नै छैन। लास्टमा अब यो प्रब्लमलाई सल्भ गर्ने मोमेन्ट भनेको चाहिँ यही हो मात्रै चाहिँ चोइस गऱ्यो भने चाहिँ यहीबाटै हाम्रो समाधान हुन्छ भन्ने सोचेको थियो, त्यही भएर नि यसरी नै भनौँ न।
ठिक छ। शान्ति सम्झौता हुनुभन्दा एक वर्ष अगाडि तपाईँ माओवादीमा लाग्नुभयो र त्यसपछि शान्ति सम्झौता भयो।
हजुर
शान्ति सम्झौता पश्चात तपाईँ चाहिँ क्यान्टोनमेन्ट शक्तिखोरमा बस्नुभयो है।
हजुर हजुर
त्यहाँबाट स्वैच्छिक अवकाश लिएर वैदेशिक रोजगारीको लागि दुबई जानुभयो।
हजुर हजुर।
यो दुबईमा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो भनिदिनु त?
दुबईमा पहिलोचोटि म इन्ट्री गर्दा चाहिँ म सेक्युरिटीमा इन्ट्री गरेँ। त्यसपछि 9 महिना त्यहाँ जब गरेर लास्टमा त्यहाँ डिमान्ड त्यहाँ खुल्या रहेछ पुलिसको लागि। अनि त्यहाँ चाहिँ मैले एकदमै इन्ट्रेस्ट पनि गरेको, नेपालमा पनि ट्राई गरेको, नेपालमा सम्भव मैले भेटेन, किनकि म त्यो बेलामा आफैले प्रोसेस गर्ने, कसैले हामीले प्रोत्साहन दिने पनि होइन त्यो विषयमा। बाध्यता भइसकेपछि लाइफ के हो, लाइफ ब्लाइन्ड जस्तो भयो। हामी क्यान्टोनमेन्टबाट बाहिर फर्किसकेपछि लाइफ यथार्थ लाइफमा हामीले भेटेको महसुस फिल भएन। त्यो बेलामा मेरो ब्याचलर फर्स्ट इयरको रनिङ थियो। ठ्याक्कै त्यो पढाइलाई स्टप गरेर म ठ्याक्कै चाहिँ त्यो बेलामा चाहिँ त्यसरी पुग्यो र त्यहाँ पुग्ने क्रममा त्यहाँ 9 महिना जब छोडेपछि ठ्याक्कै यतापट्टि चाहिँ पुलिसमा नाम खुल्यो र नाम निकाल्न पनि सफल भयो। नाम
साथसाथै स्वैच्छिक अवकाश चाहिँ किन लिनुभएको थियो?
शैक्षिक अवकाश किन भन्दाखेरि बाहिर गएर केही गरौँ भन्ने हिसाबले, भित्र मात्रै फौजी लाइफले मात्रै देशको लागि उन्नति हुँदैन, बाहिर गएर पनि केही गर्न सक्यो भने मेबी हामीले केही गर्न सकिन्छ कि भन्ने हिसाबले निक्ल्यौ।
दुबई गइसकेपछि पनि तपाईँले दुबई पुलिसमा काम गर्नुभयो।
हजुर,
अच्छा खासा राम्रै पैसा हुन्थ्यो होला।
एकदमै राम्रो।
कति बचाउनुहुन्थ्यो महिनामा?
मन्थली मैले लगभग 1.10।